www.newslaya.com.
नमस्कार, न्युज लय टकमा यहाँलाई स्वागत छ। आज हामी विभिन्न शिक्षण संस्थाहरूका प्राचार्यहरूसँगको कुराकानीलाई लिएर आउने क्रममा यतिखेर विराटनगरको 5 नम्बर वार्डमा रहेको एभरेस्ट उच्च माविका प्राचार्यसँगको भलाकुसारीलाई लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। एभरेस्ट उच्च मावि विशेष गरी एसएलसी पछाडिको कक्षा 11 र 12 को प्रारम्भ करिब 3 वर्ष अघि मात्रै भए पनि यो 3 वर्षको उचाइमा आफूलाई निकै अब्बल र अग्रणी बनाउन सफल भएको छ। यसो हुनुमा विभिन्न पक्षहरू छन्, तर एउटा मजबुत पक्ष भनेको यसका प्राचार्य टीकाराम पुरी, उहाँ आफै शिक्षा क्षेत्रको एउटा अग्रणी व्यक्तित्व मानिनुहुन्छ। आज उहाँसँगै हामी कुराकानी गर्नेछौँ। यो यहाँले 11 र 12 कक्षा प्रारम्भ गरिरहँदा यहाँले 2050 सालमा स्थापना गरेको यो विद्यालय अगाडि बढ्ने क्रममा छुट्टै 11 र 12 पनि सञ्चालन गर्नुपर्छ भन्ने अरू कलेजहरूभन्दा यो कलेजले सँगसँगै अगाडि बढाइरहँदाको तात्विक भिन्नता के हुन्छ?
र खास गरेर विद्यालयको इतिहासमा 2068 सालमा यो विद्यालय पूर्वाञ्चल प्रथम र नेपालको द्वितीय भयो भने 2070 सालमा पूर्वाञ्चल प्रथम र नेपालको तृतीय विद्यालयको रूपमा चाहिँ यो स्थापित भएको छ। र तत्कालीन समयमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले चाहिँ 2068 69 सालमा, 68 सालको पुरस्कार चाहिँ 69 सालमा प्राप्त भयो। र त्यहाँ चाहिँ रु 1 लाख रुपियाँ नगद, राष्ट्रिय झन्डा, प्रमाणपत्र होइन र क्षेत्रीय सिल हामीले प्राप्त गर्न सक्यौँ भने त्यसै गरी 2070 सालको नतिजाको चाहिँ पुरस्कार 2071 सालमा तत्कालीन शिक्षा मन्त्री चित्रलेखा यादवबाट त्यही हामीले अब रु 1 लाख रुपियाँ नगद, राष्ट्रिय झन्डा, प्रमाणपत्र र क्षेत्रीय सिल प्राप्त गर्न सफल भयौँ। र तत्कालीन समयमा हामीलाई उच्च माविसम्म जानुपर्छ भन्ने त थिएन, तर जब नेपाल सरकारले चाहिँ अब उच्च माविसम्म चाहिँ विद्यालय तह नै बनाउने भनेर भनिसकेपछि त्यसपछि चाहिँ हामीले 2072 सालदेखि उच्च मावि तह पनि सञ्चालन गऱ्यौँ।
एउटा नर्सरीदेखि प्रारम्भ भएको स्कुल, त्यसमा 11 र 12 अहिले सरकारले ल्याएको नीतिअनुसार बाध्य भएर एउटा मावि स्तरसम्म पुग्नु पर्ने अवस्थाले यहाँहरूले अध्यापन सुरु गर्नुभयो, यहाँकै भनाइलाई आधार मान्ने हो भने। तर यो सँगसँगै यसरी 11 12सम्म गइरहेको र 11 र 12 मात्रै यदि अन्यत्र कतै पढाइ हुन्थ्यो भने ती दुईमा हुने पढाइको अन्तरमा केही त्यस्तो तात्विक भिन्नता भेटिन्थ्यो?
अब 0+2 मात्रै जुन विद्यालयहरू सञ्चालन गरेका छन् उनीहरूको आधार हुँदैन। उनीहरूले एसएलसी अथवा एससी सेकेन्डरी एजुकेसन इक्जाम पछि उनीहरूले चाहिँ 11 कक्षामा चाहिँ भर्ना गर्नुपर्ने हुन्छ। र हाम्रो चाहिँ के हो भने उच्च मावि भनेको तलैदेखि अब नर्सरीदेखि नै कक्षा 10सम्म पनि भएको हुनाले हामीसँग चाहिँ के हुन्छ भने हाम्रै विद्यार्थीहरू 11का लागि हामीलाई यथेष्ट पनि हुन्छ होइन। कम मात्रै विद्यार्थीहरू अरू अरूबाट चाहिँ सेकेन्डरी एजुकेसन इक्जामिनेसन पास गरेर चाहिँ आउँछन् होइन। र हाम्रो चाहिँ के भने आधार पनि भएको हुनाले र अर्को कुरा के हो भने हामीसँग त्यो विद्यार्थीहरूको अब 13 वर्षसम्म होइन आफ्नै विद्यालयमा पढेका र उनीहरूले चाहिँ विद्यालयमा भिजिसकेका, शिक्षकसँग परिचित भइसकेको, विद्यालयको प्रशासन प्रिन्सिपलसँग चाहिँ उनीहरू चाहिँ भनौँ न एउटा आत्मीयताको सम्बन्ध भइसकेको हुनाले विद्यार्थीहरूलाई चाहिँ त्यो 11मा नयाँ विद्यार्थी लिएर पढाउनुभन्दा तलैदेखि आएको विद्यार्थी पढाउन पनि सजिलो सरल होइन।
टीकाराम पुरी यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ प्याप्सङको केन्द्रीय उपाध्यक्ष भइसक्नु भएको र अध्यक्षको प्रत्याशी भएर एउटा निर्वाचनमा प्रत्याशीको रूपमा प्रस्तुत भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहँदा हामीले समग्र एउटा एभरेस्ट उच्च माविको मात्र नभएर विराटनगरकै एउटा शिक्षाको कुरा र राष्ट्रकै शिक्षाको कुरा पनि थोरै जोड्नु सान्दर्भिक म ठान्दछु। विराटनगरमा धेरैवटा उच्च माविहरू छन्, यसले गर्दा विराटनगरलाई एउटा शैक्षिक हबका रूपमा पनि अब उठ्न थालिएको छ। तर पनि अझै पनि उच्च शिक्षाका लागि विराटनगरबाट बाहिरिने विद्यार्थीहरूको सङ्ख्या उत्तिकै देखिन्छ नि।
जनताहरूको ट्रेन्ड, माइग्रेसनको ट्रेन्ड हुन्छ नि, जस्तो पहाडबाट तराई होइन, गाउँबाट सहर होइन। अनि अर्को चाहिँ के हो भने मोफसलबाट राजधानी होइन, यो ट्रेन चाहिँ माइग्रेसनको ट्रेन जस्तै हाम्रो पनि विद्यार्थीहरू चाहिँ उच्च शिक्षाका लागि जाने ट्रेन हुन्छ होइन।
अब यहाँ अहिले के हो भने विराटनगरमा विद्यालय त खास गरेर +2 सम्मको शिक्षा राम्रो छ, त्यता राम्रो छ, तर +2 पछिको चाहिँ के देखिएन भने त्यति राम्रो हामीले यहाँ भौतिक पूर्वाधारका कुरा, व्यवस्थापकीय कुरा, एकाडेमिक कुरा र नयाँ कुरा दिने कुरा चाहिँ हामीले गर्न सकेनौँ। त्यसो भएको हुनाले अहिले उच्च शिक्षाका लागि चाहिँ विराटनगर अझै पनि चाहिँ विराटनगरमा हामीले धेरै कुरा गर्न बाँकी नै छ।
विद्यार्थीले पाउने सुविधा, यहाँको शिक्षण विधिका विषयमा चर्चा गरौँ न, के छ आधुनिकताको कुन तहसम्म हामी पुगेका छौँ?
पहिलो कुरा हामी केमा दाबी गर्छौँ भने हामीले चारवटा कुरालाई विशेष महत्त्व दिएका छौँ। पहिलो कुरा म्यानेजमेन्ट, व्यवस्थापकीय कुरा। हामीले अहिले उच्च माध्यमिक तहका कक्षाहरू र भोलि स्कुल लेभलका पनि हामी के गर्दैछौँ भने अनिवार्य रूपमा अब हामीले डिजिटल सिस्टमलाई भित्राउँदैछौँ र उच्च माध्यमिकमा त हामीले गरिसकेका छौँ। प्रत्येक क्लासरुममा हाम्रो चाहिँ के छ भन्दाखेरि प्रोजेक्टरको होइन व्यवस्थापन छ। विद्यार्थीहरूले ल्यापटप बोक्ने कुराहरू छन्। शिक्षकहरूले पुरा चाहिँ सकेसम्म उहाँहरूले चाहिँ आइटीलाई बढीभन्दा बढी प्रयोग गर्नुपर्ने कुराहरू छन्। त्यो सँगसँगै हामीसँग कन्फरेन्स हलका कुराहरू भए, त्यो सँगसँगै हामीले चाहिँ अनलाइन चाहिँ शिक्षाका कुराहरू भए, अब खास गरेर चाहिँ अडियो भिजुअल क्लासहरू त अब प्रत्येक क्लासमै भइसके, सँगसँगै अब सेमिनारहरू गर्ने होइन, कन्फरेन्सहरू गर्ने, यी कुराहरूका लागि हामीले भौतिक पूर्वाधार यथेष्ट गरेका छौँ। दोस्रो कुरा भनेको एकाडेमिक कुरामा पनि मैले अघि भने जस्तै के हो भने हामीले आइटीलाई भरपुर रूपमा चाहिँ के गरेका छौँ भने प्रयोग गरेका छौँ। जस्तै अब हाम्रा शिक्षकले चाहिँ भोलि एकाडेमिक कुरामा पनि जस्तो अब अहिले भएका नयाँ कुराहरू होइन, नयाँ कुराहरूको बारेमा चाहिँ उहाँहरूले चाहिँ कम्प्युटर के अरे अनलाइनमा पत्ता लगाउने, त्यो कुरा चाहिँ विद्यार्थीलाई आएर सेयर गराउने र विद्यार्थीलाई होमवर्क दिँदा पनि अनलाइन सिस्टमबाट चाहिँ होमवर्क दिने सिस्टमहरूका कुराहरू गर्ने आदि इत्यादि कुरा चाहिँ हामीले गर्ने गरेका छौँ। त्यसमा पनि सँगसँगै हामीले कमजोर विद्यार्थीहरूको लागि चाहिँ खास गरेर के हो भने कोचिङ कक्षाहरू गर्ने र कमजोर विद्यार्थीहरूलाई एकदम खास गरेर इन्टेन्सिभ केयर, त्यो उच्च माध्यमिक तहमा पनि 11 र 12मा पनि इन्टेन्सिभ केयर चाहिँ गर्ने हामीले गरेका छौँ।
यसरी निजी क्याम्पसहरू, निजी स्कुलहरू सञ्चालन गरिरहँदा शिक्षाको हिसाबले एउटा योगदान पुर्याए भनेर यहाँहरूले दाबी गर्ने त छँदैछ, तर सँगसँगै अर्को यहाँहरूलाई आरोप पनि लाग्ने गरेको छ, चर्को शुल्क उठाउनेमा पनि अग्रणी छन् भन्ने सत्य हो?
सामुदायिक विद्यालयले दिएको शिक्षा र निजी विद्यालयहरूले दिएको शिक्षामा तुलना गर्दाखेरि के हो भने हेर्नुपर्ने हुन्छ कस्टिङका हिसाबले पनि। खास गरेर भन्ने हो भने के हो भने कस्टिङका हिसाबले हेर्दाखेरि पनि अब सामुदायिक विद्यालयहरूमा सरकारको चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ डाइरेक्ट लगानी बस्छ। हाम्रा विद्यालयहरूमा अभिभावकको डाइरेक्ट प्रत्यक्ष लगानी बस्छ। त्यहाँ चाहिँ शिक्षक कर्मचारीलाई दिइने होइन, त्यहाँ भौतिक पूर्वाधारको विकासका लागि गरिने खर्च र शिक्षक कर्मचारीलाई दिने तलब सुविधा र निजी विद्यालयको पनि सबै खर्चलाई हेरेर जोड्ने हो भने सामुदायिक विद्यालयको भन्दा निजी विद्यालयको शिक्षा बढी प्रभावी हो। अब आज चाहिँ पब्लिकले होइन खास गरेर चाहिँ निजी विद्यालयप्रति आकर्षित हुनु भनेको के हो त भन्दाखेरि गुणस्तरीय शिक्षा भएर नै हो होइन। र स्वाभाविक रूपमा के हुनुपर्ने भन्दाखेरि सामुदायिक विद्यालयको भन्दा राम्रो शिक्षा दिइसकेपछि निजी विद्यालयको शिक्षा स्वाभाविक महँगो हुनुपर्ने हो, तर त्यस्तो महँगो पनि छैन तुलना गर्दाखेरि होइन। त्यसो भएको हुनाले मेरो चाहिँ के हो भने भनाइ छ भने सामुदायिक विद्यालयको भन्दा सर्वसुलभ निजी विद्यालयको शिक्षा सर्वसुलभ र गुणस्तरीय छ।
केही न केही अनुभूति त अभिभावकहरूले गरेकै रहेछन्। यो अनुभूति कम गराउन र राज्यलाई पनि निजी विद्यालय अथवा निजी शिक्षण संस्थाहरूप्रति उत्तरदायी अलि बढी जवाफदेही बनाउनको लागि यहाँहरूले खेल्नुपर्ने भूमिका के होला नेतृत्व तहमा रहेर?
निजी विद्यालयले डाइरेक्ट शुल्क चाहिँ जति अभिभावकबाट लिएको छ त्योभन्दा चाहिँ खास गरेर शिक्षक कर्मचारीको तलब सुविधा मात्रै राज्यले बियर गरिदिने हो भने पनि व्यवस्थापकीय कुराका लागि मात्रै निजी विद्यालयले शुल्क उठाउने थिए। त्यसलाई पनि हामीले शिक्षक कर्मचारीका तलब सुविधा राज्यले दिने र व्यवस्थापकीय कुरा मात्रै शुल्क लिन पाउने भन्ने प्रावधान राखियो भने पनि के हुन्छ भने शुल्क धेरै घट्छ, किनभने 60% शुल्क घट्छ। हामीले अहिले लिएको शुल्कमा हामी 40% मात्रै लिन सक्छौँ, एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो भने निजी विद्यालयमा खास गरेर चाहिँ लाग्ने लागतलाई होइन अथवा निजी र सामुदायिक सबै विद्यालयलाई खास गरेर नेपालकै नागरिकलाई शिक्षा दिनुपर्ने भएको हुनाले चाहिँ निजी विद्यालयले पनि शुल्क एउटा निश्चित मात्रै लिन पाउने, त्योभन्दा बढी चाहिँ के हो भन्दाखेरि लागतका आधारमा भौचर प्रणालीद्वारा चाहिँ प्रति विद्यार्थी जति हो, जस्तो अब के भने स्कुलमा चाहिँ रकम निकास नगरेर प्रति विद्यार्थी कति छ, जस्तो अब एभरेस्ट उच्च माध्यमिकमा कति विद्यार्थी पढ्छन्, त्यो लागत चाहिँ हिसाब गरेर, खास गरेर चाहिँ के भने सामुदायिक विद्यालयमा पनि निजी विद्यालयमा लागत हिसाब गर्ने हो भने होइन, मानिलिउँ एभरेस्टमा पढ्ने विद्यार्थी प्रति विद्यार्थी कति खर्च हो त, त्यसमा चाहिँ म लो मानिलिउँ 2000 विद्यार्थी पढ्छन् र एउटा विद्यार्थीलाई 4000 रुपियाँ खर्च भयो भने त्यसरी 2000 विद्यार्थीका लागि 4000 खर्च भयो भने त्यो खर्च चाहिँ त्यसरी क्यालकुलेसन गरेर दिने हो भने पनि के हो त भन्दाखेरि जनतासँग त्यति हामीले पैसा लिनु पर्दैन पब्लिकसँग, होइन, त्यो घट्ने पऱ्यो। त्यस कारणले गर्दाखेरि यो चाहिँ सरकारको नीतिमा फरक पर्ने हो।
के सन्देश छ अभिभावक र विद्यार्थीको लागि?
अब खास गरेर के हो त भन्दाखेरि तपाईँले जुन एउटा विराटनगरलाई आधार मानेर जुन प्रश्न गर्नुभएको छ, हामी के अपेक्षा गरौँ भने अहिले स्थानीय तहको निर्वाचन भइसकेको छ, अब प्रदेश र प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन हुन्छ, मङ्सिरको लागि डेट फिक्स गरेको छ सरकारले र त्यस पछाडि विराटनगर एउटा प्रदेशको राजधानी बन्नेछ र विराटनगरमा खास गरेर चाहिँ भोलि उच्च शिक्षाका लागि पनि हामीले एउटा आधार तयार गर्नुपर्छ। त्यो आधार चाहिँ त्यहाँको भौतिक पूर्वाधारका कुराहरू भए, त्यहाँको चाहिँ एकाडेमिक प्रोग्रामका कुराहरू भए, त्यहाँ चलाउने एडमिनिस्ट्रेसनका कुराहरू भए र नयाँ कुरा नयाँ आयाम दिने कुराहरू भए, त्यसका लागि हामी शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरू सचेत छौँ र भोलि चाहिँ यहाँ एउटा शैक्षिक रूपमा, एउटा शैक्षिक हबको रूपमा हामीले यो विराटनगरलाई विकास गर्ने कुरामा हामी प्रतिबद्ध भएर अगाडि बढेका छौँ।
www.newslaya.com।